भगवान कृष्ण बिहान भाले बास्न अगाडि, केही क्षण अगाडि या भाले बास्न साथ उठिहाल्नुहुन्छ। भाले बास्ने टाइम भनेको 3, 3:30, 4, 3 बजे पछाडि भाले बास्न सुरु हुन्छ। मान्छेको सबभन्दा ठुलो शक्ति जब उसको मन शान्त हुन्छ, त्यो शक्तिले उसलाई सहयोग गर्छ काम गर्नको लागि। यो शान्त अवस्था। त्यसकारण जे जति गर्नु छ आफूलाई बनाउने काम, किनकि बिहान बनाउने आफूलाई, दिउँसो कमाउने र राति रमाउने भन्ने जुन कन्सेप्ट छ, अवधारणा छ, यही अवधारणा अनुरूप यहाँ भगवान कृष्णको दिनचर्याले हामीलाई पथ प्रदर्शन गरिरहेको छ। र त्यसपछि भगवान कृष्ण या श्री कृष्ण हात मुख धुने, उहाँ ध्यानमा बस्नुहुन्छ। यो अर्को मान्छेको लागि यो पथ प्रदर्शन हो। श्रीमद् भगवद् गीतामा अर्जुनलाई माध्यम बनाएर जुन उपदेश पस्कनु भयो उहाँले, त्यो उपदेश भयो। तर मान्छे कसरी बाँच्छ, उसको जीवनचर्या के हो, त्यो जीवनचर्याले उसको भविष्य निर्धारित गर्छ। यसलाई याद राख्नुहोस्। तपाईँको आजको जीवनचर्या के हो, दिनचर्या के हो, त्यो दिनचर्या यदि ठिक छ भने भविष्य तपाईँको सुन्दर छ। होइन, दिनचर्यामा डिफेक्ट छ, दिनचर्यामा समस्या छ भने भविष्य खत्तम छ। त्यो ज्योतिषी कहाँ गएर हात देखाउनु पर्दैन, चिनो हेराउनु पर्दैन, तपाईँको भविष्य तपाईँ आफैलाई थाहा हुन्छ। यदि तपाईँको दिनचर्या ठिक छैन भने भविष्य ठिक छैन, दिनचर्या ठिक छ भने भविष्य ठिक हुन्छ। त्यसकारण भगवान कृष्णले जुन दिनचर्याको नमुना देखाइरहनु भएको छ, यद्यपि उहाँलाई यी सबै कुरा गरे के नगरे के हुन्छ, तर महाजन येन गताः सपन्था, यानि महान मान्छेहरू, सफल मान्छेहरू, ज्ञानीहरू जहाँबाट जान्छन् त्यही बाटो हो। त्यही त फरक छ कि उनीहरूको बाटो र हाम्रो बाटोमा। अनि ध्यानपछि, ध्यानको लगत्तै भगवान कृष्णको दिनचर्या सुरु हुन्छ, चिसो पानीबाट स्नान। स्वास्थ्यको लागि चिसो पानीको स्नान बहुतै स्वास्थ्यकर हुन्छ, यो वैज्ञानिक कुरा हो। र साथसाथै चिसो पानी शरीरमा पर्नासाथ एन्डोर्फिन्स केमिकल, न्युरोकेमिकल्स निस्कन्छ, जसले तपाईँलाई फ्रेसनेस, आनन्दको अनुभूति दिन्छ, फर फ्री, बिना पैसा। मान्छेले पैसा खर्च गरेर खुसी हुन खोज्छन्, पैसा खर्च गर्नु पर्दैन, पानी खन्याउनु पर्छ, चिसो पानी। अनि यही सन्दर्भमा एउटा कुरा जोड्न मन लाग्यो। अहिले बलिउड फिल्मको अहिले पनि टपमोस्टको कलाकार, सुपरस्टार भनेको शाहरुख खान नै हुन्। शाहरुख खानले त्यस्तो योग गरेको, ध्यान गरेको त्यस्तो कुनै कुरा सुनिँदैन। उनलाई अन्तर्वार्तामा सोधिएको थियो, तपाईँलाई सबभन्दा बढी रिलिफ हुने, आनन्द आउने ठाउँ के हो? उनीहरूले क्यामेराको अगाडि एक्टिङ गर्दा। अब जहिले पनि क्यामेराको अगाडि त हुँदैन, पर्सनल लाइफ हुन्छ। अनि क्यामेराको अगाडि नहुँदा आनन्दित आफूलाई पार्नको लागि तपाईँ के गर्नुहुन्छ? कहिलेकाहीँ म 2 घन्टा पानीमा डुब्छु। मेरो सबभन्दा आनन्दित हुने ठाउँ बाथरुम हो। टोयलेट भनेको होइन, बाथरुम, बाथ गर्ने ठाउँ। विभिन्न किसिमका बाथ हुन्छन्, cold bath, hot bath, ice bath। कि सबभन्दा बढी मान्छेलाई शारीरिक मानसिक समस्याबाट बाहिर ल्याउनको लागि पानीको प्रयोग अद्भुत हुन्छ। यसलाई हाइड्रोथेरापी पनि भनिन्छ। यो थेरापीको हिसाबले नेचुरोप्याथीमा कतिपय रोगहरू त्यो पानीकै प्रयोगबाट ठिक हुन्छ, तातो पानी, चिसो पानी, बरफ पानी। अब यहाँ मैले शाहरुख खानको कुरा किन निकालेको त भने, जसलाई मेन्टल्ली रिलिफ, टेन्सन, तनावबाट बाहिर आउनु बहुतै आवश्यकता हुन्छ। अब कति मान्छे त्यही नजानेर रक्सी पिउन जान्छन्, ड्रग्स लिन जान्छन्, त्यही जानेर कतिले ध्यान गर्छन्, योग गर्छन्। तर शाहरुखको जुन स्टाइल हो त्यो के त बाथरुममा चिसो पानी, तातो पानी, बरफ पानी आदि इत्यादिमा 2 घन्टा समय भयो भने 2 घन्टा म बिताउन सक्छु।
अब यसलाई भगवान कृष्णसँग जोड्नुहोस्। भगवान कृष्ण पनि त्यही गर्नुहुन्थ्यो। शाहरुखले भगवान कृष्णलाई मानुन् नमानुन्, तर बाटो त्यही हो। जब भगवान कृष्णको दिनचर्या हो, चिसो पानीले नुहाई धुवाई गरिसकेपछि अब के गर्छन् होला भगवान कृष्णले? के गर्नुहुन्छ? ए, भगवान कृष्णको जीवनी त त्यस्तो रहेछ, त्योभन्दा पनि भगवान कृष्णले यी कुराहरू किन गरिरहनु भएको त भने त्यो हाम्रो लागि this is the way. यदि भगवान कृष्ण जस्तै सुन्दर, स्वस्थ, म्याग्नेटिक पर्सनालिटी, आकर्षक, पावरफुल, ज्ञानी, अब के चाहियो नानी? भगवान कृष्णमा सबै गुण सम्पन्न देखिन्छन्। त्यो सबै गुण सम्पन्न हुनको लागि त्यो दिनचर्याबाट सिक्ने हो। 4 बजेको सेरोफेरोमा उठ्नु, अनि त्यसपछि ध्यान गर्नु, अनि त्यसपछि चिसो पानीबाट स्नान गर्नु। अनि त्यो भनिरहँदा साबुन घसेर स्नान हप्तामा 2 हप्तामा गरे पुग्छ, किनकि हाम्रो शरीरमा छालामा पनि माइक्रोबायोम हुन्छ। त्यो भनेको कीटाणुहरूको, कीटाणुभन्दा पनि यसलाई जीवाणु भनौँ, जीवाणुहरूको समूह हुन्छ। त्यो जीवाणुहरू छालाको मर्यो भने छालाको रोग सुरु हुन्छ। त्यसकारण साबुन धेरै दल्नु हुँदैन, याद राख्नुहोस्। कहिलेकाहीँ धेरै फोहोर भएपछि हप्ता 2 हप्तामा ठिकै हुन्छ। साबुन स्याम्पू भनेको लाउने चिज होइन, त्यो कहिलेकाहीँको लागि मात्रै हो। मान्छेले दिनदिनै दल्यो भने त्यसैले छालाको प्रब्लम ल्याइदिन्छ। ओके, अगाडि बढौँ। अब त्यसपछि उहाँ के गर्नुहुन्छ? अब त्यसपछि उहाँ के गर्नुहुन्छ भने तर्पण हवन गर्नुहुन्छ। त्यो भनेको तर्पणमा म केन्द्रित रहेँ। तर्पण भनेको आफ्ना पितृहरू, ऋषिमुनिहरू, ज्ञानी पुरुषहरूको याद गर्नुलाई तर्पण भनिन्छ। त्यसलाई फेरि पनि याद राख्नु। त्यसमा पितृ आउँछ, ऋषिहरू आउँछ, देवताहरू आउँछन्, तिनीहरूलाई याद गर्नु। अनि यो पनि याद राख्नुहोस्, यदि हामीले बिहान उठ्न साथ साह्रै नकारात्मक मान्छेलाई याद गऱ्यौँ, हामीलाई पीडा दुःख दिने मान्छेलाई याद गऱ्यौँ भने हाम्रो स्ट्रेस हर्मोन बढ्छ, त्यसले तपाईँलाई अझ कमजोर बनाइदिन्छ। अनि बिहान उठ्न साथ यदि हामीले गतिला मान्छेहरूलाई याद गऱ्यौँ, प्रातः स्मरणीय भन्छौँ नि भगवान्लाई या महापुरुषहरूलाई या ऋषिहरूलाई या शक्तिशाली मान्छेहरूलाई, उनीहरूलाई याद गर्दाखेरि त्यो पावर हामीसँग कनेक्ट हुन जान्छ। त्यसकारण बिहान उठ्न साथ गर्नै पर्ने काम भनेको एउटा कार्य के त, ती मान्छेहरूलाई याद गर्न जो संसारका सबभन्दा अर्थपूर्ण मान्छे हुन्, पावरफुल। नोट गरेर राख्नुहोस् त, तपाईँलाई को को पावरफुल लाग्छ। जस्तै विज्ञानको कुरा गर्दा अल्बर्ट आइन्स्टाइन जस्ता मान्छेहरू, स्टिफन हकिन्स जस्ता मान्छेहरू, कलाको कुरा गर्दा लियोनार्डो दा भिन्ची जस्ता मान्छेहरू या पाब्लो पिकासो जस्ता मान्छेहरू, त्यस्तै खेल जगतको कुरा गर्दा अर्कै मान्छे निस्कन्छन्, त्यस्तै अध्यात्मको कुरा गर्दा अर्कै निस्कन्छन्। यी सारा मान्छेहरू जो सबभन्दा शक्तिशाली छन् विभिन्न क्षेत्रमा, बस पहिलो काम के हो त भन्नाले तिनीहरूलाई फटाफट याद गर्नु। र केही गर्नु पर्दैन, याद मात्रै गर्नु उनीहरूलाई। त्यो याद गर्दा पनि पावर जेनेरेट हुन्छ। त्यो कुरा हामीले यहाँ डाउजिङको माध्यमबाट ठ्याक्कै पत्ता लगाइरहेका छौँ। यदि तपाईँले पावरफुल मान्छेलाई याद गर्यो भने तपाईँको पावर बढिहाल्छ र कमजोर मान्छे, तातुनी छाडोका मान्छेहरू, भुइँ भाँडोका मान्छेहरूलाई याद गऱ्यौँ भने त्यस्तै हामी कमजोर पनि हुन्छौँ। त्यसकारण भगवान् कृष्णले हामीलाई जुन चर्या दिनुभयो त्यो बिहान स्मरण गर्नु, देवताहरू, ऋषिहरू, पावरफुल मान्छेहरू, त्यसले तपाईँलाई बिहानैदेखि पावर कनेक्ट गराइदिन्छ। Can you imagine? गरेर हेर्नुहोस्, यहाँ गर्नुपर्ने यति कुराहरू छन्, त्यो सबै नगर्नुपर्ने कुरा गरेर बिर्सिरहेका छौँ। अब नगर्नुपर्ने कुरा गरिहाल्यो भने गर्नुपर्ने कुरा कहाँ गर्ने? फेरि टाइम 24 घन्टा हुन्छ सबैसँग। यदि तपाईँको दिनचर्यामा जो गर्दा कुनै अर्थ छैन, त्यही परम्परागत रूपमा जे चलिआइरहेको छ त्यही मात्रै गर्ने हो भने तपाईँलाई त्यसले कमजोर बनाइदिन्छ। किनकि शक्तिशाली बनाउने हो भने तपाईँ पहिल्यै शक्तिशाली बन्नु पर्थ्यो। फेरि परम्परागत रूपमा त धेरै कुरा धेरै मान्छेले गरिरहेकै हुन्छन्, त्यसले कहीँ पनि पुर्याइरहेको हुँदैन प्राय मान्छेलाई। त्यसकारण यहाँ त्यो परम्परागत रूपमा यानि परिपाटीको रूपमा चलिआएको कुरालाई ब्रेक गरेर नयाँ कुरा जोड्ने हो जीवनमा।
एक्सपेरिमेन्ट गरेर हेर्ने हो। अनि एक्सपेरिमेन्ट एक दुई दिनमा ठ्याक्कै रिजल्ट देखिँदैन, त्यसको लागि 3 महिना कम्तीमा लगातार गरेपछि रिजल्ट ठ्याक्कै देखिन थाल्छ। यो प्रसङ्गमा तर्पणको कुरा गर्दा तर्पण शब्द अब हिन्दू धर्मावलम्बीहरूले त जहिले पनि प्रयोग गर्ने शब्द नै हो। यसमा पितृहरूको तर्पण भनिन्छ, जसमा हातमा जल लिइन्छ, कुश लिइन्छ अनि पितृहरूलाई पानी चढाइन्छ। अनि तर्पण शब्दको शाब्दिक अर्थ तृप्त पार्नु। के पार्नु? तृप्त पार्नु, यानि सन्तुष्ट पार्दिनु। आमा बाबा बित्नु भएको हो भने आमा बाबालाई तर्पण गर्छौँ, अनि आमा बाबाको साथसाथमा हजुरबा हजुरआमा, अब त्योभन्दा माथिको पुस्ता पनि याद छ भने तिनीहरूलाई पनि। त्यो भगवान कृष्णले जुन तर्पणको कुरा ल्याउनु भयो या दिनचर्यामा आयो, त्यसको मतलब के त भन्नाले मरिसकेका मान्छेहरूलाई पनि सम्मानित खुसी पारिराख्नुपर्छ। किनकि शरीर त मरेर गयो उनीहरूको, तर उनीहरूको आत्मा, उनीहरूको संस्कार यतै कतै छँदैछ। अनि उनीहरू तपाईंप्रति दुखी, तपाईंप्रति असन्तुष्ट, तपाईंबाट उनीहरू पीडित छन् मरेकाहरू भने उनीहरूले तपाईँलाई डिस्टर्ब गर्छ। किनकि उनीहरू त वेभ हो, त्यो तरङ्गले तपाईँको मस्तिष्कलाई एट्याक गरिरहन्छन्। कतिपय समयमा त हामी सुन्छौँ नि, पितृ रिसायो, पितृ प्रकोप भयो भन्ने सुन्छौँ। अनि त्यसले पनि मान्छेलाई प्रगति हुनबाट, खुसी हुनुबाट अगाडि बढ्नै दिँदैन। त्यसकारण मैले योभन्दा अगाडि पनि एउटा प्रसङ्गमा भनेको थिएँ, तपाईँको चारैतिर त्यस्तै कतिपय भूता घरहरू हुन्छन्, त्यहाँ भूत प्रेत आदि इत्यादि छन् भने उनीहरूसँग नम्र भावमा तपाईँले उनीहरूलाई सन्तुष्ट पार्ने गरी उनीहरूलाई धन्यवाद दिनुभयो र आफ्नो गल्तीलाई स्वीकार गर्नुभयो। जसरी मान्छेसँग बोलिन्छ त्यसरी बोल्नुभयो भने त्यो घरमा रहेका भूत प्रेतको तपाईँको सङ्केत हो, त्यो समाप्त हुँदै जान्छ। यो प्रसङ्गमा मैले भनेको थिएँ। अनि यहाँ यही कुरालाई दोहोरिएको छ। तर्पण गर्नु भनेको पितृहरूलाई जे गर्नुभयो उहाँहरूले त्यसको लागि धन्यवाद दिने र उहाँहरूबाट आशीर्वाद माग्ने। अनि त्यहाँ हातमा जल, त्यो अर्को विज्ञान छ त्यहाँ, किनकि जल हातमा लिइरहँदा जुन तपाईँले पोजिटिभ कुरा गरिरहनु भएको छ त्यो पोजिटिभ कुरा जलमा रेकर्ड हुने भएको कारणले गर्दा यसले तपाईँलाई जुन कुरा तपाईँले सोच्नुभयो भन्नुभयो त्यो पनि त्यहाँ रेकर्डेड हुन्छ। अनि रेकर्ड भएपछि के हुन्छ भन्नाले त्यो पछिसम्म त्यो काम लाग्ने हुन्छ। यो तर्पणको कुरा भयो। त्यसकारण बिहान स्मरण गर्ने, स्मरण महान शक्तिशाली मान्छेहरूलाई अनि पितृहरूलाई पनि स्मरण गर्ने, धन्यवाद दिने र आशीर्वाद माग्ने। Do simply, बहुत सिम्पल कुरा हो, धेरै गाह्रो कुरा होइन यो, नगरेर पो। अनि गरेर हेर्नुहोस्, डायरी मेन्टेन गर्नुहोस् कि मैले गर्न अगाडि मलाई कस्तो हुन्थ्यो, गरिसकेपछि के भयो। किनकि तपाईँलाई डायरीमा ट्र्याक राख्नु भएन भने भयो कि भएन कि थाहा नै हुँदैन। त्यसकारण डायरी लेख्नै पर्ने हुन्छ अगाडि बढ्नुपर्ने मान्छेहरूले। अनि डायरीमा नोट गर्ने हो, मेरो पहिला यस्तो थियो, अहिले यस्तो भएको छ, अनि ठ्याक्कै त्यो फरक थाहा हुँदै जान्छ। भगवान् कृष्णबाट सिक्ने कुरा यो। अब त्यसपछिको चर्यामा दानको चर्या छ। तर्पण गर्नु भनेको स्मरण गर्नु मात्रै भयो। अब आफूले सक्ने कुरा, महान कुरा भनेको बोल्ने मात्रै त होइन, कल्पना गर्ने मात्रै त होइन, त्यो गर्ने पनि हो। त्यसकारण भगवान् कृष्णले भनिन्छ हरेक दिन 1384 गाईहरू दान दिने गर्छन्। अब यो अर्को सङ्केत हो। मैले धेरैपल्ट प्रसङ्गवश भनेको छु, बाँच्ने कलामा यो समाजमा गजबसँग बाँच्ने हो भने हामीले त खुसी खोज्ने मान्छेहरू, अरूलाई खुसी नपारिकन अरूले हामीलाई खुसी पार्दैन। अरूलाई हामीले दुखी पार्यौँ भने, दुखी बनाइदियौँ भने उनीहरू सबैले हामीलाई दुखी बनाइदिन्छ। र अरूलाई खुसी पार्नको लागि धेरै कुरा गर्न सकिन्छ, त्यसमध्ये आफूले कमाएको पैसोको 10% पैसा अरूको लागि खर्च गर्ने गर्नु, छुट्याउने गर्नु। सक्यो भने त्योभन्दा बेसी, सक्यो भने अस्ति मात्रै बित्नु भएको रतन टाटाको फन्डले त 66% भनेको उनको आम्दानीको खर्बौँ पैसा, खर्बौँको आम्दानी हुन्छ, खर्बौँ पैसा पनि खर्च भइरहेको हुन्छ उसको दानमा। त्यसकारण चाहिँ रतन टाटालाई चाहिँ भारतको सबभन्दा महान मान्छेको रूपमा सबभन्दा लोकप्रिय मान्छेको रूपमा स्वीकार गरिएको छ, किनकि उनले आफ्नो लागि मात्र होइन, आफ्नो लागि कम अरूको लागि बढी बाँचेका छन्। हामी त्यसको उल्टो गर्छौँ, अरूको लागि त बाँच्दै बाँच्दैन, आफ्नै लागि मात्रै गर्छौँ, स्वार्थी छौँ। त्यसकारण हामीलाई कसैले पनि त्यो सम्मान दिँदैन जुन सम्मान रतन टाटा जस्ता मान्छेले पाउँछन्। अनि बिना सम्मान बाँच्नु भनेको बहुत गाह्रो हुन्छ समाजमा, फ्रस्ट्रेसन हुन्छ बेला बेला। रक्सी पिउन किन मन लाग्छ भन्नाले मैले सम्मानित जीवन बाँचेकै छैन, मैले समाजलाई गतिलो योगदान दिएकै छैन भने मलाई नेगेटिभ कुराले चाहिँ गाँच्छ। अब मैले राम्रो काम गरेको छु भने मैले पनि गरिरहेको छु नि राम्रो काम भन्ने यो पोजिटिभ इन्फर्मेसन काफी हुन्छ पोजिटिभ रूपमा बाँच्नुको लागि। त्यसकारण जति सकिन्छ, ल तपाईँले 10% दान दिन सकेन, धेरै लाग्यो भने 1% चाहिँ सुरु त गरौँ, 1% चाहिँ 10 भन्दा गाह्रो, यसो 10 कसरी गर्ने, 1% खुसी हुन्छ, त्यति त गरौँला। अब 1000 रुपियाँमा 10 रुपियाँ खर्च गर्नु त ठुलो कुरा भएन। Can you imagine it? त्यो भनेको तपाईँको पैसाले अरूको लागि खर्च, दान मात्र होइन, उपहार दिनुहोस् अरूलाई, परिवारलाई घुमाउन लैजानुहोस्। अब जसलाई जहाँ जहाँ खर्च गर्न मिल्छ अरूको लागि खर्च गर्दै रहनुहोस्। बाँच्ने तरिका त्यो 1%बाट सुरु गर्नुहोस्। त्यो कुरा हामीले धेरैपल्ट भनेको कुरा यहाँ भगवान कृष्णले त्यसलाई दिनचर्याको रूपमा प्रस्तुत गरेको छ। बल्ल त्यसपछि अब उहाँ आफ्नो दरबारबाट निस्कनुहुन्छ। अनि त्यसपछि अब कार्य सक्यो, पहिलो आफूलाई बनाउने कार्य सक्यो। यो सबै कुरा आफूलाई बनाउने कार्य हो, किनकि बिहानको समय कुन समय रे? आफूलाई बनाउने समय, त्यो सक्यो। अब त्यसपछि राज कार्य छ। कंस मारिसकेपछि उग्रसेन राजा भए र त्यसपछि कृष्ण पनि पहिला त कंसै राजा थिए, कंस र कृष्णको दुश्मनी थियो, अब त उग्रसेन। अतः भगवान कृष्ण दरबारमा आफ्नै दरबार लगाउँथे र त्यो दरबारमा विभिन्न किसिमका मान्छेहरू आफ्ना प्रब्लम लिएर आउँथे। तर त्यो प्रब्लम हरेक दिन प्रब्लम लिएर आउने मान्छेहरू जताततै हुन्छन्, राजनीतिमा त त्यही हुन्छ। तर भगवान कृष्णको सभा, त्यो दरबार गजबको थियो, जसको नामै सुधर्मा छ। त्यहाँभित्र गएपछि मान्छेको समस्याको अनुभूति नै हुँदैन। अनि त्यो दरबारको एउटा विशेषता के हो त भने, दरबार त सिंहदरबार पनि दरबारै हो है, संसारभरका पार्लियामेन्टहरू हुन्छन्, त्यहाँ पनि राजनीतिक निर्णय, निधो आदि इत्यादि गरिन्छ, बहस गरिन्छ। अनि भगवान कृष्णको यो दरबारको विशेषता के त, पहिलो काम राजनीतिक कुरालाई लिने होइन, पहिलो काम चाहिँ के गर्ने, हाँस्ने, हँसाउने, अनि नाच्ने, गाउने। कलाकारहरू, महान कलाकार कोही छन् भने उनलाई गाउन दिने, नाच्न दिने, यो सम्पूर्ण मनोरञ्जन जसलाई भनिन्छ नि, त्यो काम गरिसकेपछि बल्ल गएर अब राजनीतिक काम, अब गाह्रो काम बल्ल सुरु हुन्छ। किनकि त्यतिन्जेल सबैको मुड चाहिँ पोजिटिभ भइसकेको हुन्छ। यहाँ भगवान कृष्णलाई यो चाहेर गरेको होइन कि यो त उदाहरण हो। किनकि हामीले योभन्दा अगाडिको प्रवचनमा हाम्रो पाँचौँ शरीरको बारेमा कुरा गरेका थियौँ। त्यो शरीर के रे? पाँचौँ शरीर आनन्दमय कोष। र त्यो आनन्दमय कोषको सम्बन्ध यो दिमागमा बन्ने आनन्दित बनाउने केमिकल जसको नामै हो आनन्दामाइड। त्यो आनन्दामाइड भन्ने केमिकल जब एक्टिभेट हुन्छ तपाईँलाई आनन्दानुभूति हुन्छ। आनन्दामाइड चाहिँ एक्टिभेट भएन भने शरीरमा दुःख, पेन हुन थाल्छ, अनिद्रा हुन थाल्छ, डिप्रेसन, एङ्जाइटी जे पनि हुन थाल्छ भन्ने कुरा व्याख्या भइसक्यो। त्यसकारण हामीलाई जति पनि यो शारीरिक मानसिक रोग आउँछ त्यसको केन्द्रमा के रहेछ? दुःख, मानसिक दुःख। मानसिक दुःख सुरु भयो कि जिन्दगी सत्यानाश भयो। शारीरिक रूपमा दुःख कस्तो राम्रो कुरा हो, किनकि त्यसले तपाईँलाई बलियो बनाउँछ। शारीरिक रूपमा शरीरले दुःख पाउनु राम्रो कुरा हो, मनले दुःख पाउनु अशुभ कुरा हो। त्यसकारण मनलाई पहिला दुःखबाट मुक्त गरौँ। त्यसको लागि हाँस्न सकिन्छ, नाच्न सकिन्छ, गाउन सकिन्छ आदि इत्यादि थुप्रै कुराहरू छन्। सित्तैमा पैसा तिर्नु पर्दैन यसको लागि। र भगवान कृष्णको दरबारमा त्यसैको एक्सपेरिमेन्ट हुन्थ्यो। हुन त त्यो राजनैतिक दरबार हो, त्यहाँ युद्धको निर्णय गर्नुपर्छ, युद्धको लागि तयारी गरिन्छ। त्यति हुँदा हुँदै पनि त्यो युद्धका कुरा, युद्धको तयारीका कुराहरू सुरु हुन अगाडि नै पहिला आनन्दमय कोषलाई एक्टिभेट गरिन्छ। कसरी? हाँस्ने, हँसाउने, त्यहाँ जोकरहरू पालेका हुन्छन्। त्यहाँ हँसाउने उनको काम दरबार लाग्न अगाडि सबैलाई खुसी पार्ने, किनकि सबैको मुड चाहिँ पोजिटिभ नभएसम्म, खुसी नभएसम्म तिनीहरूले सकारात्मक निर्णय गर्न सक्दैन। मैले त अहिले पनि सुनेको छु, जेफ बेजोस कुनै बेला संसारको सबभन्दा धनी मान्छेमा सबभन्दा एक नम्बरमा पर्थ्यो जेफ बेजोस, अहिले तल नम्बर झरेको छ, तैपनि खरबपति त खरबपति नै हुन्। एमाजोनमा लाखौँ मान्छेले काम गर्छन्, अनि त्यो कम्पनीमा काम गर्ने मान्छेलाई एउटा नियम के छ त भन्नाले कम्पनीभित्र दुखी हुन नपाउने, दुखी भएर छिर्न नपाउने, दुखी भएर काम गरिरहन नपाउने र दुखी भएर निस्कन नपाउने। यदि दुःख केही छ, कुनै समस्या परेको छ भने त्यसलाई सल्टाउने डेस्क छ त्यहाँ गएर मलाई घरमा यो प्रब्लम छ, छोरा बिरामी छ अथवा चाहिँ श्रीमतीलाई यो प्रब्लम छ, त्यसकारण म आज बहुत तनावमा छु भन्यो भने त्यसलाई सल्टाउने डेस्क राखिदिएको छ। भनेको मतलब तपाईँले काम गर्दा तपाईँ खुसी भएन भने उत्पादन गलत जान्छ क्या। What ever you do, दुखी भएको बेलामा काम गऱ्यो भने के त्यो काम गतिलो गर्दै गर्दैन, उत्पादनै गतिलो हुँदैन। यो सन्देश र सङ्केत जो भगवान कृष्णले जीवनचर्यामा देखाउनु भएको सन्देश सङ्केत अहिले दुनियाँको टप लेभलका मान्छेले प्रकारान्तरमा अभ्यासमा ल्याइरहेका छन्। Can you imagine? कहाँ जेफ बेजोस, कहाँ भगवान कृष्ण। भगवान कृष्ण भन्ने त कति मान्छेले यसलाई ऐतिहासिक मान्दै मान्दैनन्। यो भनेको यो कल्पना हो, यो कथा हो, जीवनलाई सन्देश दिनलाई बनाएको कथा हो भन्छन्, किनकि यसको ऐतिहासिकता भेटिएको छैनन् भन्ने कुरा पनि छ। यति हुँदा हुँदै पनि यो एउटा अद्भुतको जीवन दर्शन, अद्भुतको भगवान कृष्णले बोलेर जुन गीतामा दर्शन दिनुभयो त्यो कुरा त धेरैलाई पढ्ने, सुन्ने, सुनाउने गर्छन्, तर वास्तवमा भगवान कृष्णले यो बाँच्ने जुन कला हामीलाई सङ्केत सन्देश दिनुभयो हो, त्यो हो असली गीताको सुरुवात। किनकि त्यहाँ त साँच्चै गर्नु पर्यो नि। सुनेर अरूलाई सुनाउनु भनेको मनोरञ्जन हुनसक्छ, तर भगवान कृष्णले जसरी बाँच्नुभयो त्यो सङ्केत र सन्देश त्यो गीताभन्दा चर्को छ। त्यो गीता त गीत हो, डिभाइन सङ, तर बाँच्ने त यता दिनचर्या। अनि त्यसपछि जब सबै मान्छेको आनन्दमय कोष एक्टिभेट हुन्छ, आनन्दित हुन्छ, त्यो बेला तपाईँले गलत निर्णय गर्नै सक्दैन, किनकि तपाईँ तनावमा होइन, रिलिफ भएको बेला पर्यो। अनि त्यसपछि युद्धका निर्णयहरू गर्नुपर्ने हुन्छन् दरबारमा, किनकि त्यो बेला त युद्धै युद्ध चल्ने बेला थियो। अनि त्यसपछि कोसँग भिड्ने, कोसँग सम्झौता गर्ने आदि इत्यादि ठुला ठुला राजकीय निर्णयहरू त्यसपछि बल्ल गरिन्छ। अब यसको सङ्केत र सन्देश के त हाम्रो लागि के त भने, हामीले पनि आफूलाई खुसी बनाइसकेपछि पाँचैवटा कोषलाई, किनकि यहाँ सुरुदेखि यहाँसम्मको कथामा यो पाँचैवटा कोषलाई तृप्त बनाउँदै आइसकेपछि बल्ल गएर अब हामीले जे निर्णय गर्छौँ, किनकि अगाडि भगवान कृष्णको अगाडि त्यहाँ युद्ध थियो, त्यो बेला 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 युद्ध हुने गर्थ्यो। हाम्रो जीवनमा त्यस्तो युद्ध चाहिँ हुँदैन, तर हाम्रो जीवनमा युद्धभन्दा कम पनि हुँदैन, किनकि झगडा भइरहन्छ, अरूले हामीलाई पेलिरहेको हुन्छ, हामीले अरूलाई पेल्नुपर्ने हुन्छ कति ठाउँमा। त्यसकारण जीवन भनेको सङ्घर्षै हो। अनि यो सारा सङ्घर्ष गरिरहँदा तपाईँ दुखी भएर सङ्घर्ष गर्नु पर्यो भने ब्याकफायर हुन्छ। त्यसैको कारण तपाईँ फेरि त्यो सङ्घर्षमा छिर्यो भने मान्छे के हुन्छ? डिप्रेसनको शिकार हुन्छ, एङ्जाइटीको शिकार हुन्छ। यो संसारमा यत्रो मान्छे डिप्रेसन एङ्जाइटीको शिकार भइरहेका छन्, किन भन्नाले उनीहरूले त्यो सङ्घर्ष गर्ने पाटो नबुझेको कारणले। सङ्घर्ष त गर्ने नै हो, जीवन सङ्घर्ष हो, तर सङ्घर्ष गर्न अगाडि आफू शारीरिक रूपमा, मानसिक रूपमा, बौद्धिक रूपमा, सबै रूपमा शक्तिशाली सशक्त भइसकेपछि त्यो सङ्घर्षलाई हामीले बडा मजाले डिल गर्न सक्नुहुन्छ। होइन, हामी शारीरिक रूपमा कमजोर, मानसिक रूपमा कमजोर, बौद्धिक रूपमा कमजोर, अब त्यो मान्छे सङ्घर्षमा जानु पर्यो भने ऊ जिते पनि हारे पनि मेन्टल प्रब्लम बोकेर आउनुपर्ने हुन्छ, तनावै तनाव। किन जिते पनि फेरि त्यही मान्छेसँग काम लिनुपर्ने हुन्छ बेला बेला, अनि उसलाई जितेर के गर्ने, उसले कामै गर्दैन तपाईँको लागि। जस्तै पत्नीसँग जितेर के गर्ने, ऊ त हारिन् ल, उनी हारेपछि तपाईँ पनि हार्नुहुन्छ फेरि। त्यस्तै धेरै दाजुभाइ त्यस्तै हुन्छन्, त्यस्तै साथीभाइ हुन्छन् र साथीभाइको बिचमा हामी हार्दा त पीडा हुन्छ, जित्दाखेरि पनि हामी त जित्यौँ, साथीहरू छुट्छ। त्यो के जित त्यो? प्रेम गुमाएर, शान्ति गुमाएर जितेर के गर्ने? जितेर त के गर्ने भने हारेर त झन् खत्तम। न त्यहाँ हार्नु मिल्छ न त्यहाँ जित्नु मिल्छ, किनकि जिते पनि हार, हारे पनि हार हुन्छ जिन्दगी। अनि यो सबै किन हुन्छ त भन्नाले हाम्रो यो पाँचवटा कोषमा खुराक नपुगेकोले त्यस्तो हुन्छ। यदि तपाईँको शक्ति बढिदिएको भए, तपाईँको मन बुद्धि, मन प्रफुल्ल, बुद्धि सशक्त भइदिएको भए यस्ता सारा समस्यालाई बहुत कुल माइन्डले सल्टाउन सक्नुहुन्छ। जसरी भगवान कृष्णले सबै कुरालाई कुल माइन्डले सल्टाउनुहुन्छ। अब जाँदा जाँदै एउटा उदाहरण फेरि दोहोऱ्याएँ। जरासन्धको युद्धमा अब एउटा प्रसङ्ग त यहाँले सबैले सुन्नुभएको हो, युद्धबाटै भागे एकचोटि कृष्ण, मथुरा छोडेर गइदिए। Can you imagine it? यो सबभन्दा अद्भुतको कुरा यही छ। हामी त होइन, हामी भाग्नु हुँदैन भन्ने मान्छे हो नि हामीहरू, लड्नुपर्छ, बरु सिद्धै सिद्धि हुन्। जस्तै अहिले विश्वमा युद्ध भइरहेका छन् नि, उनीहरू भागेको भए समस्या सल्टिन्थ्यो। जेलेन्स्की भागेको भए लाखौँ मान्छे बच्थ्यो। इजरायलमा अहिले प्यालेस्टाइनसँगको युद्ध या अरू देशसँग युद्ध भइरहेछ नि, त्यसमध्ये एउटा पक्ष पहिल्यै भागिदिएको भए यो समस्या आउँथ्यो। यहाँ हामीलाई भाग्नु लाज मान्छ, भाग्नु, हार्नु, भाग्नु खत्तम, यो कायरको काम भन्छन्। तर भगवान कृष्ण आफै चाहिँ सर्वशक्तिमान भएर पनि भागेर देखाइदिन्छ। किनकि जहाँ भागेर हजारौँको ज्यान बच्छ भने, कल्याण हुन्छ भने त्यहाँ डट्नु बेवकुफी हुन्छ, मूर्खता हुन्छ, भाग्नु बुद्धिमानी हुन्छ। हामीले त भाग्नुलाई बुद्धिमानी हाम्रो अहङ्कारले भन्दै भन्दैन, यो त हार्नु भन्ने हो। अब एकचोटि हेर्नुहोस् त, जेलेन्स्की त भागेनन् नि, परिणाम के भयो? लाखौँ मान्छे मऱ्यो। भागेको भए सबै बाँच्थे। किन मान्छे जेलेन्स्की भागेको भए अर्को आउँछ, रसियासँग सम्झौता गर्छ, सक्यो कुरा। त्यसकारण कतै कतै भाग्नु जित हुन्छ क्या, लड्नु हार हुन्छ, जित्नु हार हुन्छ जीवनमा, खास गरी युद्धमा। Can you imagine? लाखौँको ज्यान बच्छ भने त्यहाँ भाग्नु नै कल्याणकारी हो। त्यो पनि गरेर देखाइदिनु भयो उहाँले। इज्जत गएनन्, किनकि लाखौँको ज्यान बच्यो नि। त्यसकारण भगवान कृष्णको एउटा नाम पर्यो रणछोड दासजी, बडा सम्मानपूर्वक, किनकि त्यो बेला उहाँले मथुराबाट भागेर द्वारकामा चाहिँ सहर बसाउनु भयो। कहिलेकाहीँ त्यो निर्णय पनि गर्नुपर्ने हुन्छ। यसको मतलब भगवान कृष्ण हरेक युद्धमा भाग्ने हो र कुन युद्धमा भागेका छन्, तर कुनै कुनै युद्धमा भाग्नु मोर इम्पोर्टेन्ट हुन्छ। अब यो कसले बुझ्ने यो कुरा, कहाँ म भागेँ भने फाइदा हुन्छ, कहाँ लडेँ भने फाइदा हुन्छ, यो बुझ्नको लागि के हुनु पर्यो? मन प्रफुल्लित हुनु पर्यो, मन शान्त हुनु पर्यो, बुद्धि प्रखर अवस्थामा हुनु पर्यो, यो पाँचै कोषहरू प्रबल अवस्थामा हुनु पर्यो। अब हेर्नुहोस्, भगवान कृष्णको जीवनीलाई, दिनचर्यालाई बिहानदेखि बेलुकाको कुरा भने नि मैले। भगवान कृष्णले यसरी बाँच्नुभयो, यसरी बाँच्नुभयो कि उनको जीवनको सबभन्दा ठुलो सौन्दर्य, हामीलाई त के लाग्छ भगवानको ज्ञान, तर ज्ञानभन्दा ठुलो उनको मस्ती हो क्या। जसरी बाँच्नुभयो नि, जहिले पनि बाँसुरी बजाएर तरुणीको पछाडि नाचेर एउटा जीवनलाई लीलाको रूपमा देखाइदिनु भयो। यो सबभन्दा ठुलो सन्देश। अब कथाको चुरोतिर आउँ। भगवान कृष्णको दिनचर्या दिन बित्छ, अनि त्यसपछि साँझमा पनि कल्चरल्ली पनि के छ त भन्नाले सन्ध्या बन्दन भन्ने हुन्छ, त्यहाँ पनि साधना हो। किनकि साँझ याद राख्नुहोस्, तपाईँले साँझ गरेको ध्यान ज्ञान सबभन्दा बढी पावरफुल हुन्छ, कि बिहान हुन्छ कि साँझ हुन्छ। किनकि साँझ तपाईँको यो नाडीमा, स्वर नाडीमा बेला बेला सुषुम्ना नाडी चाहिँ एक्टिभेट हुन्छ र सुषुम्ना नाडी एक्टिभेट भएको बेलामा ध्यानमा चुर्नुमा डुब्न, समाधि घटाउन सबभन्दा सजिलो। त्यसकारण त्यो बेलुकाको सन्ध्या बन्धन पनि उहाँले गरेर देखाउनु भयो। र अब यसपछि के, बेलुकाको समय, बिहानको समय आफूलाई बनाउने, दिउँसोको समय कमाउने, बेलुकाको समय रमाउने भन्ने मैले प्रसङ्गवश धेरैपल्ट भने नि। अब भगवानको यति दिनचर्यापछि अब बेलुकाको काम के त भन्नाले तपाईँ हामी सबैले सुनेको रासलीला शब्द सुने। 16,108 पटरानी छन् उहाँको।
अनि ती रानीहरूसँग रासलीला हुन्छ। त्यो रमाउने समय भयो। त्यो रासलीला पछि गएर निद्रासनमा नै बस्ने हो। अनि त्यसपछि बिहान भाले बास्न अगाडि अथवा भाले बास्ना साथ उठ्ने हो। यसरी जीवनलाई यति डिसिप्लिन्डमा, यति सिस्टमेटिकली बाँचेर देखाइदिनु भयो उहाँले। त्यो यदि हामीले फलो गर्न सकेको भए 3 महिना पनि उहाँको जीवन जस्तै उहाँको जीवनका जुन सौन्दर्य छन् नि, त्यो सबै सौन्दर्य हाम्रो जीवनमा पनि झल्किने वातावरण बन्थ्यो। काश आजैबाट हामीले यो दिनचर्यालाई अनुकरण गर्न सकेको भए। जय होस्।